प्युठानमा होइन त जन्म चाहिँ होइन, प्युठानबाट पढ्दै पढ्दै तपाईँ कसरी सल्यान पुग्नुभयो?
हो, म प्युठान जन्मेको हो। मैले पढाइ त मेरो त प्युठानबाट बुवा निर्वासित भएर इन्डियामा चाहिँ 18 सालमा को उसमा बुवाहरू 7 सालदेखिको चाहिँ मुक्ति सेनानीको ऊ हो। अनि उहाँहरू चाहिँ दाङमा के अरे प्युठानबाट निर्वासित भएर गोरखपुरमा चाहिँ हुँदाखेरि हाम्रो परिवार पुरै गोरखपुरमा पढ्यो। मैले गोरखपुरमा नेपाली कङ्ग्रेसको लागेरमा बसेर पढेको प्राइमेरी स्कुल। त्यसपछि प्युठान आयौँ। प्युठानमा आएर चाहिँ 25 सालपछि प्युठान आएर अनि 28-29 सालमा हामीले नेवी सङ्घ पहिलोचोटि खुलेपछि खोलेर त्यहाँ एक्टिभिटी गरियो र बीपी कोइरालाको चाहिँ नेपालमा चाहिँ क्रान्ति एक सशस्त्र क्रान्ति गर्नुपर्छ भन्ने एउटा ऊ थियो, तयारी थियो। त्यसको तयारीमा हामी जुटेछौँ। अब त्यो बेला नेपाल विद्यार्थी सङ्घको चाहिँ कार्यकर्ता भर्खर खोलेको हो। अनि त्यो त्यतिखेर चाहिँ पर्चा पम्पलेटहरू पञ्चायत व्यवस्थाको चाहिँ उसमा चाहिँ बरखिलाफमा लागेको भनेर अनि अवैध सङ्घ संस्था खोल्यो लाग्यो भन्ने मुद्दामा हामीहरूलाई प्युठानबाट सिफ्ट गरेर चाहिँ हामी 12 जना थियौँ, 36 जना चाहिँ प्रहरी पुरा गार्डसहित त्यहाँबाट दाङ लग्यो। दाङ लगेर राखेर कति दिन राख्यो, त्यसपछि सल्यान लगेर सल्यानमा सबैभन्दा स्ट्रङ काजीको दरबार त्यो चाहिँ जेल छ कि इन्ट्रेस्टिङ। म चाहिँ पछि डक्टर भएर पनि त्यो जेलमा फेरि म पुगेँ। एउटा विदेशी टिमलाई मैले चाहिँ काउन्टर पार्ट हुन्थेँ नेपालको।
ए त्यो बेलामा तपाईँ कति वर्षको हुनुहुन्थ्यो नवराजी?
म अब त्यो युजुअलिटी त एसएलसीलाई हामीले फर्म भएर एसएलसी दिने तयारीमा थियौँ। त्यही 18 वर्षको उमेर थियो होला मेरो भने।
भनेपछि प्युठानबाट गिरफ्तार गरेर अनि अन्त्यमा सल्यानको कारागारमा ल्याएर यहाँहरूलाई विद्यार्थी आन्दोलन भनौँ न
हजुर, सल्यान हो, विद्यार्थी आन्दोलन टाइममा अब राति राति सिफ्ट गर्दाखेरि हामीलाई पुरा ठेँडको भन्थ्यो, सबै खुट्टाहरू चाहिँ उसमा राखेर राति सुताउँथ्यो होइन।
मा लाग्यो।
सल्यानमा लगेर चाहिँ त्यस्तो समय पनि गरेँ होइन। त्यो पुलिस कस्टडीमा चाहिँ निकै नै ऊहरू दिन्छ होइन जाँदाखेरि।
भनेपछि विद्यार्थी राजनीतिमा त्यो बेलादेखि नै नवराज सक्रिय।
हो,